जसरी माटोमा अवशेषित भएर भूमिलाई उर्वर बनाउँछ, त्यसरी नै पानी शरीरमा सिञ्चित भई बल, आयु, आरोग्य र पौष्टिकता प्रदान गर्दछ। पानी केवल तिर्खा मेटाउने तरल पदार्थ मात्र होइन, यो अमृततुल्य जीवन तत्त्व हो। यसलाई आयु प्रदाता, औषधि, प्राण र रसायन मानिएको छ। धरतीमा उम्रने कुनै पनि रुख बिरुवा, वृक्ष, वनस्पति आदि पानी नपाउँदा ओइलाउन थाल्दछन्। आयुर्वेदको भनाइमा मनुष्य शरीरले 3 दिन मात्र पानी पाएन भने जीवनै समाप्त हुन सक्छ। मानव शरीरमा 70% भाग पानी हुन्छ। रगतमा 79%, मस्तिष्क तथा मांसपेशीहरूमा 80% तथा हड्डीहरूमा 10% पानी हुन्छ। वयस्क अवस्थाका व्यक्तिको तुलनामा बाल्यावस्था तथा किशोर अवस्थाको शरीरमा पानीको मात्रा बढी हुन्छ। पानीको अमृततुल्य गुण। धरतीमा पानी तुल्य अमृत अर्को के होला र? विद्वान पञ्चतत्त्ववेत्ताहरूको अनुभव अनुसार पानीमा शीतलता, तरलता, हलुकापन एवं स्वच्छता जस्ता नैसर्गिक गुणहरू हुन्छन्। वमन, निन्द्रा, अल्छी, मूर्छा, भ्रम, शुष्कतालाई हटाई शरीरमा बल, तृप्ति, हृदय प्रफुल्लता, दोष निष्कासन जस्ता कार्य गरी विभिन्न 6 प्रकारका रसहरूको कारण बन्नु यसको मौलिक विशेषता हो। मुखद्वारा ग्रहण गरेको खानाको रसतत्त्वलाई शरीरमा अवशेषित गर्ने, सबै शरीरका आन्तरिक र बाह्य मलविकारलाई निष्कासित गर्न भूमिका खेल्ने हुनाले यसलाई भेषज औषधि रस पनि भनिन्छ। जीवित रहनका लागि जल जति अपरिहार्य छ, रोगविकारबाट छुटकारा पाउन त्योभन्दा धेरै अद्वितीय छ। हामी रोग बिमारी निको पार्ने काम औषधिको हो भन्ठान्छौँ, तर वास्तवमा औषधिले मात्र होइन, औषधिसँग ग्रहण गरिएको पानीले महाऔषधिको काम गरिरहेको हुन्छ। तसर्थ आयुर्वेदमा पानीलाई मुख्य अनुपान औषधिसँग लिइने मेल मानिएको छ। सामान्यतया दबाई मुलो सेवन गर्दा पानीसँगै लिनुपर्ने कारण पनि यही हो। सामान्यतया शरीरमा पानीको आवश्यक मात्राको उपस्थितिले अक्सिजनको खपत तथा उपयोगलाई 75% सम्म बढाइदिन्छ भने 85% हाइड्रोजनको मात्रालाई शरीरबाट बाहिर निकाल्न सहयोग गर्दछ। यी सामर्थ्यको आधारमा पानीलाई निर्विकल्प जीवन तत्त्वभन्दा फरक पर्दैन। दिइएको गणितलाई आधार मान्दै विशेषज्ञ तथा स्वास्थ्य विज्ञहरू भन्छन्, कम्तीमा पनि शरीरबाट बाहिर निस्किएर जाने बराबरको मात्राको पानी एक दिनमा पिउनै पर्छ। यो नियम समशीतोष्ण मध्य पहाडी ठाउँमा बस्नेहरूका लागि हो। गर्मी धेरै हुने, अधिक पसिना बगिरहने उष्ण प्रदेशमा निवास गर्नेहरूले त्यसको दोबर अर्थात् 4.5 लिटर पानी अनिवार्य रूपमा पिउनु उत्तम स्वास्थ्यका लागि आवश्यक हुन्छ। शारीरिक श्रम बढी गर्नेका लागि खाना, नास्ता र औषधिभन्दा पनि पानीको खाँचो बढी हुन्छ। अधिक श्रम गर्नेले औसतमा 5 लिटर पानी पिउनु हितकारी मानिन्छ। कम पानी पियो भने दिनमा 3 लिटर शुद्ध पानी पिउने व्यक्तिलाई मूत्राशयको क्यान्सर हुने खतरा अत्यन्त न्यून रहन्छ, जबकि दिनमा 5 गिलास मात्रै पानी पिउनेहरूलाई यो रोग हुने खतरा निकै उच्च रहन्छ। दिनमा 10-15 गिलास पानी पिउने व्यक्तिमा भन्दा 5 गिलास मात्रै पानी पिउने व्यक्तिमा यो रोगको खतरा 50% बढी हुन्छ। यस्तो उपयोगी तथ्य पत्ता लगाउने अध्ययन टोलीका प्रमुख डाक्टर डोमिनिक मिकौड हुन्। उनी हार्वर्ड स्कुल अफ पब्लिक हेल्थमा अनुसन्धानरत वैज्ञानिक हुन्। शोधको निष्कर्षमा उनले भनेका छन्, पानी बाहेक दुध, मही, सुप, रस, जुस, फल आदि कुनै पनि माध्यमबाट पानीको मात्रा 3 लिटर पुग्यो भने क्यान्सर हुने खतरा निकै कम हुन्छ। उक्त शोधले सार्वजनिक गरेको एउटा अर्को उल्लेख्य तथ्य के हो भने विश्वमा हरेक वर्ष 3 देखि 4 लाख व्यक्ति मूत्राशयको क्यान्सरबाट ग्रसित हुने गर्छन्। यसमा महिलाभन्दा पुरुषको सङ्ख्या 4 गुणा बढी हुन्छ। त्यस्तै धुम्रपान गर्ने व्यक्तिमा पनि यो क्यान्सरले आक्रमण गर्ने जोखिम अरूमा भन्दा 4 गुणा बढी रहन्छ। प्रशस्त मात्रामा पानी पिउने बानीले पेपिलरी तथा प्यालेट ट्रान्जिसनल सेल कार्सिनोमा नामक दुवै प्रकारका क्यान्सरको जोखिम निकै कम राख्दछ। तेस्रो प्रकारको क्यान्सर स्क्वामस सेल कार्सिनोमा पानी सेवनसँग कस्तो सम्बन्ध हुन्छ, त्यसको सत्य तथ्य अझसम्म पत्ता लाग्न सकेको छैन। वैज्ञानिकहरूको भनाइ अनुसार पटक पटक गरी प्रशस्त मात्रामा पानी पिउनाले पिसाबको माध्यमबाट शरीरभित्रको कार्सिनोजेनिक क्यान्सरकारक तत्त्व बाहिर निकाल्न मद्दत मिल्दछ। खाली पेटमा पानी कस्तो हुन्छ त?
बिहानको सुरुवात पानी पिएर गर्नुलाई उषापान भनिन्छ। पानी जति सर्वगुणकारी र सर्वोपयोगी छ त्यस्तै नै सर्वकालीन पनि छ। त्यसैले बिहान बिउजने बित्तिकै पानी पिउने निर्देशन आयुर्वेद ग्रन्थहरूले दिएका छन्। अरू बेलामा पिएको पानीभन्दा उषाकालमा सेवन गरेको जललाई अमृतोपन भनिएको छ। रात्रिकालमा पेटभित्र हुने पाचन कार्यको उष्णता शान्त गर्न, असन्तुलित पित्तरस, मलविकार र विजातीय द्रव्यहरू बाहिर निकाल्न उषापान एउटा निर्विकल्प माध्यम हो। वैज्ञानिकहरूको अध्ययन कस्तो रहेको छ त? बिहान खाली पेटमा पिएको पानीले असाध्य प्रकृतिका 50 भन्दा बढी रोग विरुद्ध प्रत्यक्ष परोक्ष फाइदा पुर्याउँछ। घातक मानिने हृदयघातको खतरामा समेत उषापान निकै प्रभावकारी सिद्ध भएको छ। यस्तो सत्य तथ्यको रहस्योद्घाटन गर्ने अनुसन्धानकर्ता लिन्डा विश्वविद्यालयका अध्येताहरू हुन्। ती अध्येताहरूको विश्लेषण अनुसार राति सुतेको बेलामा निन्द्रामा मस्त हुने हुनाले पानी पिएको हुँदैन। यद्यपि त्यस बखत हाम्रो शरीरमा अदृश्य किसिमले पसिना निष्कासन क्रिया भने चलिरहेको हुन्छ, जसका कारण बिहानी पख शरीरको रगतमा अक्सिजनको उपस्थिति घटेको हुन्छ भने रगतको गाढापन बढेको हुन्छ। प्रायजसो हृदयघात हुने सम्भावना यस्तै बेलामा बढी हुन्छ। स्मरण रहोस्, बिहान खाली पेटमा पानी पिउनाले रगतको गाढापन तत्काल घट्छ, फलस्वरूप हृदयघातको खतरा टरेर जान्छ। आयुर्वेदिक परम्परामा उल्लेखित उषापान कति अपरिहार्य रहेछ, यी जापानी खोजकर्ताहरूले राम्ररी प्रमाणित गरिदिएका छन्। उषापान गर्दा ध्यान दिनुपर्ने कुराहरू। जागरणपछिको खाली पेटमा पिइने पहिलो पानी धेरै चिसो हुनुहुँदैन। कम्तीमा शरीर या बाहिरी वातावरणको तापक्रम बराबर हुनुपर्दछ। गर्मी मौसममा माटोको भाँडामा राखेको पानी र जाडो मौसममा तामा या चाँदीको भाँडामा राखेको पानी अत्यन्त हितकारी मानिन्छ। उषापान गर्दा होस् या अरू बेला पानी पिउँदा कहिले पनि उभिएर पिउनु हुँदैन। उभिएर पानी पिउनाले हर्निया, एपेन्डिसाइटिस, कब्जियत जस्ता समस्या उत्पन्न हुन सक्छन्। उषापान गरिसकेपछि योग विज्ञानमा बताइएको मल बहिष्करण योगाभ्यास गर्नुपर्दछ। या त 10-15 मिनट ओछ्यानमा पल्टिने र त्यसपछि मात्र मलत्यागको लागि जानुपर्छ। पानी पिउँदा सधैँ घुट घुट या खाना निले जसरी बिस्तारै पिउने गर्नु राम्रो हुन्छ। चाँडो चाँडो गरी पानी पिउने या निल्ने गर्नु हानिकारक हुन सक्छ। पानी पिउने कसरी सिक्नुहोस् स्वर्णिम मन्त्र। अजीर्णे अमृतम वारी जीर्णे वारी बलप्रदम भोजनम भेषजम वारी भोजनान्ते विषप्रदम। तात्पर्य, अजीर्ण अति भोजन कब्जियतका लागि पानी अमृत हो। जीर्ण भोक नलाग्ने, अरुचि भई कमजोरी हुने स्थितिमा पानी बलप्रदायक हुन्छ। खाना खाँदाखेरि यदि 2-4 घुड्की घाँटी मात्र भिज्ने गरी पिएमा त्यसले औषधिको काम गर्छ। खानाको अन्तमा अर्थात् थाल रित्तिएपछि पिएको पानी विष समान हुन्छ। खानाको अन्तमा पिएको पानीले पित्तनाश, भुँडी बढ्ने, मोटोपना आदि विकृति उत्पन्न गराउँछ। शोध अनुसन्धानहरूले त आन्द्राको भयङ्कर रोग तथा हृदयाघातसम्म हुने खतरा औलाएका छन्। पानी पिउने उपयुक्त बेला हो खानाभन्दा 1 घण्टा अघि र खानाभन्दा 1 घण्टा पछि। सो समयभन्दा अगाडि तिर्खा लागेको खण्डमा घाँटी रसाउने गरी थोरै थोरै मात्रा लिन सकिन्छ। यसबाहेक अन्य समयमा दिनभरि नै 1-1.5 घण्टाको फरकमा 1-1.5 गिलास पानी सेवन गरिरहनु समग्र स्वास्थ्यका दृष्टिले अति लाभप्रद मानिन्छ।